बाबु।
भोजपुरे खुकुरी, भोजपुरे खुकुरी फेरि। Hey everyone, good morning and welcome back to another episode of PNV. So guys, आज चाहिँ म हटिया बजारमा छु। शनिबारे हटिया देख्न सक्नुहुन्छ, as you can see. This is a Bhojpur जिल्लाको शनिबारे हटिया। अब यहाँ ड्रोन थियो भने त घुर्र उडाउनुहुन्थ्यो, छैन। अब मोबाइललाई नै थाक्नु पनि भएन, त्यस्तो खालको छ जिल्ला। देख्न सक्नुहुन्छ तपाईँहरूले भोजपुर जिल्लाको शनिबारे हटिया। We are in our शनिबारे हटिया। As you can see साथीभाइहरू, यहाँ कुचो व्यापार भइरहेछ। घिउ हो कि मह होला? यो मह कि घिउ? हेलो अङ्कल, बाजे, यो मह घिउ? घिउ रहेछ।
म खानु
तपाईँहरूको छ मह काट्नु हो? काट्नु हो? किन काट्नुपर्छ? काट्नुपर्छ है, काट्नुपर्छ। यता चटपटे व्यापार भइरहेछ, यता देख्न सक्नुहुन्छ। You can see video
अब 1100 रुपियाँ हो, डबल
अलि अलि पर कति पर्छ यसलाई?
यसलाई 1100 बाबु।
भोजपुरे खुकुरी, भोजपुरे खुकुरी फेरि
बाँस काट्ने, यो घाँस काट्ने, यो भनेको त यो जस्तो।
दोब्रिँदैन नि है,
दोब्रे भने ल्याएर डबल पैसा दिन्छु फिर्ता म, डबल।
डबल।
दोब्रिँदैन दोब्रिँदैन।
किन म ठगा हो सिलगढीतिर
यत्तिको चाहिँ हुनु पऱ्यो है, यत्तिको क्वालिटी, यत्तिको गुणस्तर चाहिँ भोजपुरको खुकुरीमा मात्रै प्राप्त हुन्छ है।
जति के अरे सिलगढीतिर बस्ने हो नि त म त। अनि कुन लानु?
त्यही त नि, तपाईँ त खतरा। जुत्ताहरू छ, सामानमा चाहिँ यत्तिको भरोसा, यत्तिको क्वालिटी, दोब्रियो भने अर्को दुइटा दिन्छु भन्ने किसिमको चाहिँ हुनु पऱ्यो।
आफ्नो सामानमा भरोसा,
यहाँ व्यापार भइरहेछ हाम्रो घरवाला भाँडाकुँडाहरू, यता छ बजार, तरकारी छ उता।
डबल हो डबल। बजार आएको
भोजपुर बजारमा नपाइने केही पनि छैन। किनेर हो व्यापारको लागि। आयो भोजपुर, आइयो है भोजपुर। के गर्नुहुन्छ तपाईँ यता जुल्दैलाई? यता टमाटर समाटर यस्तै हो। सिलाएको न्यु ब्यालेन्स, यो चाहिँ सिलाएको छ है फेरि, हेर्न सक्नुहुन्छ। यसको चप्पल, यसको जुत्ता। अहिले चाहिँ हामी भोजपुर बजारबाट घर आइरहेको छौँ। अब भोजपुरमा पनि अलिकति घाम बढी थियो त्यही समय, त्यही भएर चाहिँ खासै भिडियो बनाउनु पनि पाइएन। अलिअलि यताउति देखाइयो के हुन्छ कसो हुन्छ, त्यस्तै त हो। भोजपुर शनिबारे हटिया प्रायः सबैतिर त्यस्तै नै हो। अहिले चाहिँ हामी छौँ ओडारे खोलाको चौतारोमा। ठ्याक्कै यो ओडारे खोलाको चौतारो भन्छ। यहाँ दुईवटा चौतारो भनेको चाहिँ एउटा दुईवटा मरेको मान्छेहरूको चिरशान्तिको कामनाका लागि अब घर परिवारले बनाइदिएको चौतारो हो यो। अब हामी यसरी हिँड्ने मान्छेहरू बसेर एकदम यता थकाइहरू मेटिरहेको छौँ। यसले गर्दा चाहिँ अलिकति पुण्य प्राप्त भएको छ, मृत आत्माले स्वर्गमा बास भएको छ भन्ने कुरा चाहिँ अब अनुभव हुन्छ। अब हामी जाँदैछौँ स्वर्गमा बास भएको छ भन्ने चाहिँ अब यो विश्वास हुन्छ, त्यही भएर अब हामी जाँदैछौँ घर।
अस्ति मेरो त आत्मा स्वर्गमा छु भन्दै थियो भन्नु।
त्यही
मेरो त आत्मा स्वर्गमा छु भनेर चाहिँ आएको छ सपना भन्नु।
ल हामी गयौँ है त घर। ल सो गाइज, अहिले चाहिँ हामी टनल बनाउने काम गर्दैछौँ, बाँस काटिरहेको छौँ। बाँस काटेर यति चाहिँ बनाइसकेको छ यहाँ, देख्न सक्नुहुन्छ। त्यहाँनिर जुन छ नि यिनीहरू हो, यी बाँसहरूलाई चाहिँ अहिलेसम्म हामीले काटेको सरकार र मैले। अहिले हामी जाँदैछौँ तल बाँस काटिरहेको छ लिनको लागि। रात पर्न आँट्यो, कतालाङ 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 गरेर रुपियाँहरू कराउनु थाल्यो। अब यसको मतलब के हो भन्नु भने बर्खा लाग्यो। अझै पनि मेरा आँखा तिम्रै लागि रुन्छ। त्यो मिलाउनु पर्छ। मलाई मात्र यस्तै हो कि सबलाई यस्तै हुन्छ। कहाँ कराउँदै रुपियाँ यता होइन? फोटो फेरिमा this is a sunset, that is a sunset. Sunset हुँदैछ त्यहाँनिर। कहिले हाँसु कहिले हाँसु माया फेरिमा। सो गाइज, अहिले चाहिँ हामी जाँदैछौँ बाँस लिनको लागि। मेरो फुल देखान कस्तो देखिँदैछ म। अझै पनि मेरा आँखा तिम्रै लागि रुन्छ, मलाई मात्र यस्तै हो कि सबलाई यस्तै हुन्छ। फोटो फेरिमा कहिले हाँसु कहिले हाँसु माया फेरिमा। यस्तो गीतहरू धेरै आइरहेको छ मलाई, किनभने मेरो के भयो दिपक भाइ, मेरो के भयो?
थाइल्यान्ड जाने भिसा एप्लाई गरेको रिजेक्ट भयो।
थाइल्यान्ड जाने भिसा एप्लाई गरेको रिजेक्ट भयो भने त्यस्तो गीतहरू आइरहेको छ मलाई साथी हो। के गर्नु, गाह्रो छ हौ, गाह्रो छ। छोरा मान्छे भएपछि त यति साह्रो प्रेसर पर्दो रहेछ नि। फोन आइदियो फेरि यही बेला। तेरोमा कि मेरोमा? तेरोमा? ल यसको कोन है भाइ? ए उयारिन बाँसघारी देख्न सक्नुहुन्छ। यहाँ अघि हामीले काटेको टुक्राहरू पनि छ यहाँ होइन।
उपर पनि काटेको छ। फेरि यता यताको मात्रै हाम्रो है, फेरि यो जुन बाँस काटेको यो आदि यताको चाहिँ हाम्रो, उताको चाहिँ फेरि रोहित दाईको। त्यही भएर हामीले चाहिँ यता यताको मात्रै काटेको छौँ। अब यिनीहरूलाई यति पुऱ्याउनु बाँकी छ, त्यसपछि आज काम लगभग लगभग सकिन्छ। त्यस्तै छ साथीहरू, सब्सक्राइब गर्नु होला, अब जोडिनु होला। अब अलिकति म फुर्सदिलो भएँ, अलिकति प्रेसर पनि परेको थियो भित्रभित्र, अनि अलिकति अनि त्यो गीतहरू आउनेको फुर्नुको कारणहरू पनि धेरै धेरै छ यहाँनिर। त्यो कारणहरू पनि अब निमित्यान्ने हुँदै जाँदैछ। त्यही भएर अलिकति खतरा खतरा भ्लगहरू अब आउँछ। अहिलेसम्म जे जति आयो त्यो एउटा एक किसिमको एउटा लोजिकल्ली एउटा साइकोलोजी कुराहरूले गर्दा पनि त्यो कुरा भ्लगहरूमा पनि अलिकति असर पारेको थियो। अब चाहिँ कसैले पनि छेक्न सक्दैन। यस्तो समस्या क्रिटिकल मोमेन्ट, त्यस्तो अवस्थामा पनि मैले भ्लग हालेँ यार, 4 मिनट गयो भने 5 मिनट भयो भने भिडियो हालेँ भनेपछि म आफैलाई आफूलाई गौरवशाली एउटा सक्छु म भन्ने किसिमको चाहिँ फिल गरिरहेको छु। यस्तो समस्या भएको थियो नि, यस्तो क्रिटिकल मोमेन्टमा पनि मैले भिडियो हालेँ क्या, आज बनाएर भोलि हाल्ने भनेपछि आम्मामा, कहिलेकाहीँ त यार 5 बजेसम्म पनि भिडियो बनाएको हुँदैन थियो। त्यस्तो क्रिटिकल, त्यहाँमाथि अर्को माइन्ड प्रेसर, आहा, त्यस्तो समयमा पनि मैले भिडियो हाल्नु भनेको त यो त अनि अनएक्सपेक्टेड भन्दा नि यो त नेक्स्ट लेभल मेहनत हो। त्यही भएर सब्सक्राइब गर्नु होला। सो साथीहरू, अहिले चाहिँ झमक्कै रात परिसकेको छ। यो चाहिँ स्प्रिङ्कल भन्छ this is, यसलाई चाहिँ यो खडेरी लागेको बेला चाहिँ काम लाग्छ क्या, हिउँदाको समयमा चाहिँ एकदमै काम लाग्ने चिज हो यो। किनभने अब भिजाउनुपर्छ, यता भिजाउनु उता भिजाउनु, बर्खा भए फर्किन्छ। अनि मङ्सिरदेखि चाहिँ यस्तो काम सुरु हुन्छ कि, कार्तिक मङ्सिरदेखि, कार्तिकमा पनि त्यतिकै होइन, मङ्सिर पुसदेखि धमाधम चाहिन्छ। अनि अहिले पानी परेको छैन नि त, त्यही भएर यसलाई लगेर माथि भिजाउन आँटेको। पानी नालाबाट ल्यायो, यो हालिदियो, घुट्टु टुट्टु घुमाउँछ, बाँस पनि ओसारियो। अहिलेसम्म पुरै रात परिसक्यो नि त, रिमरिमे साँझ भइरहेको छ। अब पानी घुमाएर घर गएर खाना खाएर लुक्क सुत्न पाएँ भइहाल्यो। भोलि अब सायद क्याम्पस बिदा हुन्छ होला, कहिले दसैँ कि खासै थाहा छैन, केही पनि थाहा छैन। अब हेरौँ। यो भिडियो चाहिँ म सायद पर्सिपल्ट खिचिरहेको छु, किनभने अब अस्तिको भिडियो हो यो, अनि डढेलो लागेको थियो र त्यो लास्ट भ्लगमा त्यो हाल्थेँ। यो भिडियो चाहिँ आज हाल्न आँट्दैछु। के कस्तो लाग्यो यो भिडियो? अब आजै 8 बजे फेरि बिहानै है क्याम्पस पनि जान आँटेको म यतिखेर 4 बजिरहेको छ। यो भिडियो एडिट गरेर अपलोडमा राखिदिएर म क्याम्पस जान्छु। के कस्तो लाग्यो आज भिडियो आफ्नो प्रतिक्रिया दिनु होला, मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। इन्स्टाग्रामको लिङ्क इन the description, त्यहाँ फलो गर्नु होला। त्यति भन्दै आज thanks for watching.